दर्शकवृन्द नमस्कार। नियमित बसाई कार्यक्रम छ प्रश्नमा स्वागत छ। म निमा काफले। सरकारको काम कारवाहीलाई निगरानी गर्न प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसले छाँया सरकार बनाएको छ। मन्त्रालयको काम निगरानी गर्न बनाइएका समन्वय समितिलाई नै छाँया सरकारको नाम दिइएको छ। मन्त्रालय स्तरीय समन्वय समितिको नाममा काँग्रेसले 21 मन्त्रालयमा 58 सांसदलाई जिम्मेवारी तोकेको हो। मन्त्रालयको काम गरेको शैली, प्रभावकारिता, सेवा जस्ता विषयहरूमा प्रतिपक्षले सूक्ष्म अध्ययन गर्ने प्रणालीका रूपमा छाँया सरकारको नाममा समितिहरू गठन गरिएको छ। सरकारको काम गर्ने शैलीको विरोध भइरहँदा नेपाली काँग्रेसले गठन गरेको छाँया सरकार कतिको प्रभावकारी बन्ला, सरकारको काम कारवाहीप्रति कतिको निगरानी गर्न सक्ला, यी लगायतका विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ र कुराकानीका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली काँग्रेसका सांसद बहादुर सिंह लामा। स्वागत छ यहाँलाई।
धन्यवाद।
संसदीय व्यवस्था जहाँ हुन्छ त्यहाँ विपक्षीहरूको परम्परा नै यस प्रकारको बस्छ। नेपालको सन्दर्भमा अब छाँया सरकारले के गर्छ?
यो के भन्दाखेरि छाँया सरकार भन्दा पनि महत्त्वपूर्ण कुरा सरकारले गरेका काम क्रियाकलापको लागि हामीले पार्टीबाट र हाम्रो संसदीय व्यवस्थाको प्रणालीबाट र कसरी चाहिँ यसलाई चाहिँ प्रभावकारी बनाउने, सरकारलाई पनि सहयोग कसरी गर्ने र सरकारले अर्को बाटो हिँड्यो भने त्यसलाई चाहिँ अरू जनता सामु कसरी चाहिँ उ गर्ने, सूचित गर्ने र त्यसलाई चाहिँ रोक्ने काम चाहिँ यो चाहिँ अहिलेको चाहिँ छाँया सरकार त भन्न मिल्दैन, तर चाहिँ यो चाहिँ एउटा सरकारलाई हेर्ने दृष्टिकोणहरू सूक्ष्म हेर्ने दृष्टिकोणको रूपमा गठन गरेको यो।
जस्तो पछिल्लो समय अब प्रमुख प्रतिपक्षको भूमिका नै कमजोर भइरहेको छ भन्ने एक प्रकारको आरोप लागिरहेका बेला अब के यसले सशक्त बनाउँछ त?
हेर्नुहोस्, कस्तो भने नेपाली काँग्रेस- पार्टी यस्तो पार्टी हो कि जब लोकतन्त्रले विश्वास गर्ने पार्टी, त्यसले गर्दाखेरि जनमत जसले जनताको सार्वभौम अधिकारलाई सुनिश्चित गरेको र जनताले दिएको अभिमतलाई हामीले अब जनताले दिएर जो चाहिँ म्यान्डेट लिइसकेपछि त्यसको विरोधमा खिलाफमा तुरुन्तै जानु उपयुक्त हुँदैन प्रजातन्त्रमा। उसको वेट एन्ड सी भन्ने एउटा उसबाट हामीले हेऱ्यौँ र सरकारले के के काम गर्दैछ भन्ने कुराहरूमा हामीले राम्रो काम गर्नेलाई, किनभने समृद्धि त सबैले चाहेको छ, त्यसले समृद्धिका कामहरू गर्छ भने हामीलाई त्यसलाई छेक्नुपर्ने कुरा होइन। हामी पनि राजनीति गरेको त्यसलाई चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मान्यता। तर सरकारले विगतमा काम गरेका कामहरूको प्रति जनता असन्तुष्ट, जनता मात्र नभएर र सबै चाहिँ कामहरू अब विपक्ष देख्नै नहुने, अरू अरू चाहिँ के अब के अरे यो दुई तिहाईको दम्बको रूपमा उनीहरू अवस्थित भयो। त्यसले गर्दाखेरि हामीले यो बनाउन बाध्य भएको हौँ।
सरकार गठनकै कुरा गर्दाखेरि लामो समय सरकार गठन भइसकेको अवस्थामा यस प्रकारको निगरानीका लागि बनाइन्छ भनेर निकै लामो समय चर्चा परिचर्चा चल्यो, एक प्रकारको अन्यल भयो, झन्डै एक वर्षको समय सीमा यतिकै भयो। किन यो ढिलाइ किन भएको?
ढिलाइभन्दा पनि पहिला त अब काम गर्ने मौका पनि दिनु पर्यो। काम गर्ने सरकारको प्रक्रियाहरू कस्तो छन् भन्ने कुराहरू हामी हेरिरह्यौँ र सरकारलाई अब नेपालको सन्दर्भ कन्ट्रास्ट के छ भन्दाखेरि अब विरोध भन्ने बित्तिकै प्रजातन्त्रमा एउटा सांसद उभिने बित्तिकै त्यो चाहिँ विरोध हुन्छ। साङ्केतिक रूपमा दिएपछि हामीले चाहिँ बन्द हडताल गर्ने होइन, यसलाई प्रजातन्त्रमा चाहिँ के भन्दा लोकतन्त्रमा चाहिँ हामीले भन्ने पाउनुपर्छ, सरकार सुन्नुपर्छ र माध्यम चाहिँ सदनबाट चाहिँ हामीले गर्नुपर्छ। तर हाम्रो नेपाल कन्टेक्स्ट के छ भन्दाखेरि जहिले पनि चाहिँ के अरे विरोध भन्ने बित्तिकै माइक भाँच्नुपर्छ, टेबल कुर्सी भाँच्नुपर्छ र सडक आन्दोलन गरेर सडक बन्द गर्नुपर्छ र चाहिँ के अरे अब यो चाहिँ के अरे बन्द हडताल गर्नुपर्छ भन्ने मान्यताले हामीलाई ग्रसित छ। त्यो होइन। प्रजातन्त्रमा लोकतन्त्रमा के भन्दाखेरि काङ्ग्रेसले साङ्केतिक रूपमा दिँदाखेरि अब यो चाहिँ प्रभावकारी भएन। हाम्रो चाहिँ कन्टेक्स्ट कस्तो भने मानसिकता कस्तो भयो भन्दाखेरि जहिले पनि चाहिँ के अरे अब माइक भाँचेर टेबल भाँच्यो, अब हिजो पहिला संसदमा चलेको बेलामा जस्तो गर्यो, अब रोस्टम घेर्यो भने रोस्टम घेरेर चाहिँ अलि अप्रजातान्त्रिक प्रक्रिया भयो भने हामीले चाहिँ त्यो चाहिँ विरोध गरेको भनेर सम्झिन्छ। तर त्यो होइन। लोकतन्त्रमा विरोध गर्ने भन्ने कुरा आवाज उठाउने, जनताको सामुको जनताको चाहिँ के अरे अप्ठ्यारा कुराहरूलाई चाहिँ हामीले चाहिँ त्यसमा सदनमा गर्ने र कानुनी प्रक्रिया जुन कानुनी प्रक्रियाहरू बनाउँछ त्यो कानुनीलाई सूक्ष्मबाट र हेर्नुपर्छ। अहिले चाहिँ के छ भन्दाखेरि अहिले सन्दर्भ चाहिँ के छ भन्दाखेरि मान्य हुने बित्तिकै सबै विकास निर्माण कामहरू सबै गर्नुपर्छ भन्ने मान्यता छ। तर त्यो होइन। विधेयक भनेको विधायक के अरे कानुन बनाउने, कानुनलाई राम्रोसँग सूक्ष्म हिसाबले गर्यो भने कानुनले गर्दा कानुनी रूपमा बाँधिनुपर्छ सबै भन्ने मान्यता हो। कानुनी के अरे ऊ हुनुपर्छ भन्ने मान्यता हो। त्यसले गर्दाखेरि फरक पर्यो।
हजुर, जस्तो अब निगरानीकै कुरा गर्दाखेरि मैले पहिलो प्रश्न नै निगरानी कसरी गर्नुहुन्छ भन्न सोध्न खोजिरहेको थिएँ।
हजुर
अब म निगरानीमै आउँछु। निगरानी चाहिँ कसरी गर्नुहुन्छ तपाईँहरू?
हजुर, हेर्नुहोस्, निगरानी भनेको सरकारले ल्याएका विधेयकहरू, म त्यो विधेयक पनि मैले हेरिरहेको छु। विधेयक अब यो सञ्चार सूचना प्रविधि विधेयकमा जुन मिडियाको चाहिँ कुण्ठित बनाउने किसिमका विधेयकहरू ल्याएको छ, त्यो मात्र नभएर विभिन्न विधेयकहरू एउटा आफूलाई डिक्टेटरसिप लागू गर्ने हिसाबले चाहिँ एउटा लागेको छ। हामीले पूर्ण प्रेस स्वतन्त्रताको कुरा गरेको थियौँ, किन संविधान भनेको मूल कानुन हो। सबभन्दा महत्त्वपूर्ण कुरा के बुझ्नुपर्छ भन्दाखेरि संविधान सबभन्दा मूल कानुन हो। त्यो संविधानको बर्खिलापमा नगइकन सरकारले विधेयकहरू ल्याउँछ र विधेयकलाई हामीले त्यसलाई मस्यौदालाई चाहिँ यो चाहिँ के अरे उसमा संसदमा ल्याएर संसदहरूले चाहिँ त्यसलाई चाहिँ छलफल गरेर कसरी हुन्छ विधेयकलाई राम्रोसँग चाहिँ सूक्ष्म गरेर जाने हो। त्यसले भन्दाखेरि त्यो गरेको कारणले गर्दाखेरि विधेयक कानुन बनाउने हो। त्यो कार्यान्वयन हाम्रो चाहिँ के छ भन्दाखेरि अब पहिलो नम्बरमा अब के अरे व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, हाम्रो तिन चाहिँ के अरे उसमा थ्योरीमा गएको हुन्छ, त्यो सिद्धान्त अनुसार गएको हुन्छ। त्यसले गर्दाखेरि कानुन राम्रोसँग बनाउने, कार्यान्वयन गराउने र चाहिँ सरकारले ल्याएको कामहरूलाई राम्रोसँग चाहिँ निगरानी गर्ने हाम्रो त्यो हो। र सरकार कुन बाटोमा हिँडिरहेको छ, कानुनभन्दा विपक्षमा हिँड्यो भने त्यसको लागि निगरानी गर्ने, कानुन सम्मत गरेको छ कि छैन र कसरी विकास निर्माणका कामहरू अगाडि बढाउँदाखेरि कानुन सम्मत आधारहरू के के छन् भन्ने कुराहरू, कानुन बनाउँदाखेरि कानुन चाहिँ त्यो मात्र होइन, विधेयकबाट भने कानुन सरकारले पनि के भन्छ नियमावली बनाउँछ र अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ के नियमावली बनाउँदाखेरि पनि पहिला ऐन र कानुन एकैचोटि चाहिँ बनाउनु पर्ने रहेछ। तर चाहिँ नेपालमा चाहिँ के अरे सरकारले तोके बमोजिम भनेर लेखेको हुन्छ। तोके बमोजिम भन्ने कानुनमा कहीँ पनि राख्नु हुँदैन, किनभने विधेयक हामी विधायकले हामीले बनाउनु पर्ने विधेयकलाई सरकारले दिएको चाहिँ पहिल्यैदेखि टेन्डेन्सी त्यस्तो रहेछ। तर त्यसको लागि मैले निगरानी गरेको छु, त्यसको लागि तोके बमोजिम भने के तोकेको त्यो त स्पष्ट हुनु पर्यो भनेर मैले अस्ति पनि त्यही उसमा समिति हुनु बसेर त्यो तोके बमोजिम भने के हो ल्याउनुहोस्, अनि त्यसपछि भने अब त्यो त्यसरी नगरेर बनाउन सक्दैन, तपाईँ फिर्ता लानुहोस् भनेर मैले भनेको थिएँ। त्यो
जस्तो काम कारबाही गलतलाई गलत भन्ने र गरेका कामहरूलाई गरेको भन्ने भनेर काङ्ग्रेसकै नेताहरूले भनिरहेको अवस्थामा जस्तो गलतको प्रक्रिया जाँदै गर्दाखेरि तपाईँहरूको त्यसपछिको भूमिका चाहिँ कसरी हुन्छ?
राम्रो कामलाई हामीले समर्थन पनि गर्नुपर्छ। हाम्रो गलतको प्रक्रिया गइसकेपछि हामीले त्यही भनेको छ, विधान विधेयक ल्याएको छ, विधेयकलाई छलफल गरिरहेछ र सूचना विधेयकमा के के प्रभाव पर्न सक्छ र हामीले के अरे संविधानको बर्खिलापमा गयो कि गएन र जुन चाहिँ के अरे अब पूर्ण स्वतन्त्रता भन्ने कुरामा कुण्ठित बनाउने खालको ल्याइरहेको छ, त्यसले गर्दाखेरि संशोधनहरू पनि गरेको छ। कति मान्य साथीहरूले संशोधन पनि राख्नुपर्छ, त्यो संशोधनको विषयमा पनि हामीले ख्यालमा राखेर र सूक्ष्म दर्शक हिसाबले हेरिरहेको छौँ र त्यो नै हो। हामीले त्यो चाहिँ विधेयकलाई भोलि कानुन बनिसकेपछि त्यसले कुण्ठित नहोस्, कानुन बनाउन विधेयक ल्याएको हुन्छ र विधेयक चाहिँ राम्रोसँग छलफल गरेर मात्रै लानुपर्छ। यदि चाहिँ के अरे यो चाहिँ के अरे संविधानको बर्खिलामा छ त्यो फिर्ता पनि लानुपर्छ भनेर हामीले त्यो निर्णय पनि गरेका छौँ।
र जस्तो त्यसपछिको अवस्थामा या त्यसपछि जस्तो दुई तिहाईले पास गर्ने कुराहरू आउला, त्यसपछिको विभिन्न प्रोसेसका कुराहरू होलान् र यसमा चाहिँ तपाईँहरूले हेर्दै गर्दाखेरि जस्तो मैले यहाँ के कुरा जोड्न खोजेको छु भने यस्तो खालको प्रचलन लोकतन्त्र मुलुकमा हुने पनि गर्दछ र जहाँ जहाँ संसदीय अभ्यासहरू छन् त्यस्तो अवस्थामा विपक्षीहरूको परम्परा पनि यही प्रकारको हो र यही भूमिका अन्तर्गत तपाईँहरूले पनि आफ्नो जिम्मेवारीलाई तोकिएको जिम्मेवारीमा अगाडि हिँडिराख्नु भएको छ। अझ सरल रूपमा बुझाइदिनुहोस् न, अब अगाडि तपाईँहरू कसरी बढ्नुहुन्छ,
हामी अगाडि कसरी भन्छ, अब दुई तिहाईले पास गर्ला, अब किनभने संविधानमा लेखिएको कुरालाई हामीले नकार्न सक्दैन, किनभने संविधान सबभन्दा मूल कानुन हो। त्यसले गर्दाखेरि दुई तिहाईले पास गर्यो भने हाम्रो आपत्तिको कुरा छैन। तर अब यो पहिलो नम्बरमा कुरा संसदीय उसमा प्रणालीमा संसदमा टेबल भइसकेपछि संसदीय समितिमा गएको छ। समितिले चाहिँ त्यसलाई अध्ययन गरेर राम्रोसँग अध्ययन गरेर त्यसलाई चाहिँ ती नै के के काटछाँट गर्नुपर्ने, के के चाहिँ के अरे संविधान विपरीत छ र के के चाहिँ कानुन बनाउँदाखेरि अप्ठ्याराहरू भोलिको लागि पनि के अरे हुँदैन भन्ने कुराहरू छलफल गरेर मात्रै हामी अगाडि बढाउँछौँ। र समितिबाट अब पेलेर लाने उ गरेर लायो भने हाम्रो के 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 हुनेछ र त्यसलाई के हामीले चाहिँ एउटा विरोधको रूपमा हामीले गर्नुपर्ने कामहरू र जनतालाई सुसूचित गर्ने कामहरू हामीले गर्नेछौँ।
कसरी हेरिराख्नु भएको छ सरकारको यो कार्यशैलीलाई?
सरकारको क्रियाकलाप हेर्ने हो भने सरकार यस्तो रुमलिरहेको छ कि अब यति धेरै चाहिँ राम्रो चाहिँ अहिलेको चाहिँ अब कहिले पनि पाएको थिएन नि यस्तो किसिमको बहुमतको रूपमा दुई तिहाईको रूपमा कहिले पनि सरकारले पाएको थिएन र अहिलेको भनेको एकदम राम्रोसँग काम गर्नुपर्ने। तर सरकार कहाँनिर रुमलिरहेको छ भन्दाखेरि विकास गर्नतिर होइन, अब कानुन कार्यान्वयनतिर होइन, कसरी हुन्छ हामी चाहिँ काम उ गर्छौँ भनेर अब भ्रष्टाचारतिर बढी लम्किरहेको छ। र कसरी हुन्छ त्यो भ्रष्टाचार गरेर कसरी हुन्छ, संस्थागत भ्रष्टाचारमा बढी चाहिँ लम्किरहेको देखिन्छ। संस्थागत भ्रष्टाचार भनेको कानुन पनि निम्सर हुन्छ, कानुनले पनि त्यो संस्थागत भ्रष्टाचारलाई कानुनले पनि दायराभित्र ल्याउन सक्दैन। त्यसले गर्दाखेरि सबभन्दा चाहिँ महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि संस्थागत भ्रष्टाचार जस्तो डेन्जर, सबभन्दा के अरे खतरनाक त अरू हुन सक्दैन। व्यक्तिगत भ्रष्टाचार भोलि छानबिन हुनसक्छ, भेट्न सक्छ, सबै कुराहरू कानुनी दायराभित्र ल्याउन सक्छ। तर यो संस्थागत भ्रष्टाचार भने कानुन पनि निम्सर हुन्छ, किनभने कानुनी प्रक्रियामा ल्याउन सक्दैन। त्यसैले संस्थागत भ्रष्टाचारतिर बढी लागिरहेको छ र विकास निर्माणका कामहरूमा कुनै पनि लागिरहेको छैन। र कर प्रणालीले पनि राम्रो गर्छु भनेर भनेर कर बढाएर मात्रै कर प्रणाली कर राम्रो हुने संसारमा कर बना यदि चाहिँ तपाईँले अमेरिकाले हेर्नुहुन्छ भने चाइनाको चाहिँ के अरे सामानलाई कर बढ्ने बित्तिकै के हुन्छ, त्यसको चाहिँ त्यो चाहिँ कर बढ्ने बित्तिकै त्यो सामान खरिद कम हुन्छ नि। त्यस्तै गरेर कर बढ्ने बित्तिकै चाहिँ राजस्व बढी उठ्छ भन्ने कन्सेप्ट उठाउनुपर्छ। कर प्रणाली कर दायराभित्र ल्याएर करलाई चाहिँ कसरी सबै चाहिँ के करको दायराभित्र ल्याउने र यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने भन्ने कुरा छैन कि कर बढाएर र मान्छेलाई भाग्ने बनाएर सबै त्यस्तो गरेर कसरी हुनसक्छ। त्यसले गर्दा यो प्रक्रियामा गइरहेको छ। सरकार काम गर्ने प्रक्रियामा छैन, खालि कुरा गर्ने, कुरै बढी चाहिँ बढी कुरा गर्ने र अब अन्तर्राष्ट्रिय सम्बन्ध पनि राम्रो गरिरहेको छैन।
जस्तो
किनभने अन्तर्राष्ट्रिय सम्बन्धमा भेनेजुएलाको कुरामा किन गरिरहनु पर्ने, हामीसँग सम्बन्ध धेरै छैन भेनेजुएलासँग हामीसँग सम्बन्ध नभएको देशलाई चाहिँ किन भनिरहनु पर्यो। र यो चाहिँ के अरे वैदेशिक नीतिले पनि राम्रोसँग चाहिँ अध्ययन गरेर परराष्ट्र नीति पनि हामीले राम्रोसँग गर्न सकेका छैन। त्यसले गर्दाखेरि अब यो सरकारले काम गर्न सक्दैन, यो खालि बकवास कुरा गरिरहेछ, खालि चाहिँ सरकारले चाहिँ के भने उखान टुक्का गरेर यो हुन सक्दैन र सपना मात्र बाँडिरहेको छ। सपना बाँड्नलाई के हो भन्नलाई सजिलो छ, काम गर्न गाह्रो छ। र पानी लानुलाई कुलो भनौँ न, उदाहरणको लागि कुलो त जहाँ पनि लान सक्छ नि, तर पानी जान्छ कि जाँदैन भन्ने कुरा हो। कुलो त माथितिर उकालो पनि लान सक्छ, तर चाहिँ पानी जान्छ कि जाँदैन भन्ने कुरा हो। त्यसले गर्दाखेरि सरकार खालि संवेदनशील बन्न सकेका छैन, खालि चाहिँ विपक्षलाई मात्रै नराम्रो देखिरहेछ, आफू विरोधीलाई चाहिँ यसलाई चाहिँ ठिक गर्नुपर्छ भन्ने मान्यतामा ग्रसित भएको छ। त्यसले गर्दाखेरि अहिले चाहिँ विकास निर्माणदेखि लिएर अहिले यो चाहिँ पैसा पनि अहिले कमजोर बनिसकेको छ र मूल्यवृद्धि यति चाहिँ धेरै बढिसकेको छ, मूल्यवृद्धि नियन्त्रणतिर गइरहेको छैन। खालि सरकार रुमलिरहेको छ र आफ्नो चाहिँ कुरा गरेर अब भनौँ न, एउटा उदाहरणको लागि भन्छु, अब पानी जहाज नेपालको लागि पानी जहाज अहिले चाहिएको छ, किनभने समुद्र जोडिएको छैन। पानी जहाज चाहिएको छ तर समुद्र नजोडिएको देशलाई पानी जहाज ल्याउँछु भनेर एउटा चाहिँ के अफिस खडा गरेको छ, तपाईँ उदाहरणको लागि खडा गरेको छ, त्यो झिँगा मार्नलाई अफिस खडा गरेर हुँदैन। त्यो चाहिने कुराभन्दा बढी कुरा गरेपछि त्यसमा फसिरहेको छ। त्यसमा चाहिँ कार्यालय अब चाहिँ पानी जहाजको कार्यालय यहाँ खोलेर के काम हो? रेलको भनौँ, रेलको उदाहरण, अब 30 किलोमिटर रेल चाहिँ अहिले चल्दैछ भनेर चाहिँ गफाडिदिएछ। त्यो त 30 किलोमिटर, त्यो 40 किलोमिटर, 50 किलोमिटर पहिले पनि चलाएको थियो, राणा शासन कालमा चलेको रेल हो। त्यसलाई चाहिँ के अरे अब रेल भन्ने कुरा कस्तो छ भन्दाखेरि रेल ल्याउनु हुँदैन भन्ने कुरा मान्यता होइन। रेल चाहिँ यति महँगो प्रक्रिया हो कि महँगो हो कि रेलमा तपाईँ म क्योटोमा, के जापानको क्योटोमा जाँदाखेरि त्यहाँको चाहिँ मेयरसँग भेटेको, रेल यति धेरै मान्छे छ त्यहाँ क्योटोमा, यति धेरै टुरिज्म आएको छ, आउँछ, एउटै पानी जहाजमा 7,000देखि 5,000 त्यस्ता पानी जहाज त कति आउँछ, त्यसमा त्यति टुरिज्म आउँछ, चाइनादेखि लिएर रसियामा त्यो रसियाको चाहिँ ऊहरू आउँछ। त्यति आउँदाखेरि पनि त्यहाँको चाहिँ रेल हाम्रो घाटामा छ भनिरहेको छ। खालि जापानको चाहिँ टोकियोमा मात्रै नाफा छ रेल, र इन्डियामा पनि नाफा छैन। इन्डियामा त्यत्रो चाहिँ जनसङ्ख्या छ, 2 करोड त एउटै चाहिँ सिटीमा छ, 1.5 करोड त एउटै सिटीमा छ। त्यत्रो सिटीका जनतालाई बोक्दाखेरि पनि त्यहाँ चाहिँ के अरे नाफा छैन भनेपछि नेपालको सन्दर्भमा कति चाहिँ डिपिआर गर्दा कति पैसा लाग्छ, के लाग्छ भन्ने कुरा मूल्याङ्कन गरेको छैन। त्यसले गर्दाखेरि सरकारले यस्तो चाहिँ हावादारी गफ गरेर हुन सक्दैन।
भनेपछि हचुवाका भरमा कुराहरू आइरहेका छन् भन्ने यहाँको अभिव्यक्ति हो।
हजुर, सरकार भने संवेदनशील हुनुपर्छ, बोलेपछि काम गर्नुपर्छ, बोल्दाखेरि कस्तो चाहिँ किसिमबाट बोल्ने हो र मैले चाहिँ जेसुकै बोल्ने हो भने सरकार भनेको संवेदनशील हो। सरकारले बोल्दाखेरि त्यो आधिकारिक हुन्छ।
जस्तो नि सरकारले एकातिर आधार वर्षको रूपमा आफूलाई परिष्कृत गरिरहेको भनेर भनिरहेको छ, एकातिर दोस्रो कुरा अब कामको प्रक्रियाहरू अगाडि बढिरहेका छन्, कानुनहरू निर्माण भइरहेका छन्, संसदीय अभ्यासमा गइरखिएको छ, लोकतन्त्र संस्थागत भइरहेको छ भनेर भनिराख्दाखेरि नेपाली काँग्रेसको कुरा गर्दै गर्दाखेरि विरोधका लागि विरोध भन्ने खालका आशयहरू पनि उत्पन्न हुन्छन्।
होइन, यदि नेपाली काँग्रेसले बहुमत ल्याएर सरकार बनाएको भए र यस्तो ऊ भएको भए रेलिङ कति भाँच्थ्यो, कति बन्द हडताल हुन्थ्यो र कसरी हुन्थ्यो। तर चाहिँ उनीहरू सरकार आइसकेपछि हामी त्यो गर्ने पक्षमा होइनौँ।
र लोकतन्त्रमा हामी खालि चाहिँ के भन्दाखेरि जनताको अभिमतलाई हामी चाहिँ मान्यता दिने हो, तर जनताले अभिमत दिँदै भन्दैमा सरकार दिँदै निरङ्कुश बन्नु हुँदैन। निरङ्कुशतालाई हामी सबै ठाउँमा पुर्याउने। निरङ्कुशता जब गर्नु खोज्छ, मैले भनेपछि हिजो ए माओवादी पनि सरकार आएको थियो नि, बहुमत आउने बेलामा कस्तो कुरा गरेको थियो भन्दाखेरि तिमीहरू त हरुवा पार्टी, हरुवा मात्रै नभएर चाहिँ के अरे छोटो पुड्के पार्टी, त्यसरी चाहिँ संज्ञा पनि दिएको थियो नि। त्यो संज्ञा त हिजोकै प्रमाणित भएको छ नि। अनि को ठुलो को जनताको अभिमत दिइसकेपछि को ठुलो र सानो हुँदैन, पार्टी कुनै सानो हुन्छ भोलि ठुलो हुन्छ। त्यसले गर्दाखेरि यो यस्तो किसिमको चाहिँ संस्थागत रूपमा भनेको छ। अहिले भनौँ न सङ्घीयताको के अरे हामीले परिकल्पना गरेर सङ्घीयताको चाहिँ ऊ गरेको छ, सङ्घीयतालाई मजबुत बनाउने खालको गर्नु खोजिरहेको छ, किनभने केन्द्रमा केन्द्रीकृत गर्नु खोजिरहेको छ। अहिले तपाईँले आफ्नै सरकार छ नि, आफ्नै चाहिँ के अरे ऊ छ, सबै चाहिँ के प्रदेशहरूमा आफ्नै सरकार, 2 नम्बर बाहेक अरू सबै प्रदेश आफ्नै सरकारको छ नि, कम्युनिस्ट सरकारको छ। तर पनि त्यहाँका चाहिँ के अरे मुख्यमन्त्रीहरूले किन विरोध गरिरहेको छ त? आफ्नो पाएको अधिकार पनि कुण्ठित गर्न खोजिरहेछ भनेर केन्द्रले चाहिँ त्यसो गर्न पाउँदैन भनेर केन्द्रले संविधानमा के लेखाएको छ, संविधानमा चाहिँ समन्वय गर्ने हो, समन्वय गर्ने उसलाई निर्देशन दिन सक्दैन। अर्कोले के अरे अब के अरे प्रदेशले स्थानीय निर्देशन दिन नसक्ने खालको आफ्नै किसिमको तीन तहको सरकार हो। त्यसले गर्दा त्यो कुरा बुझ्नु सकिरहेको छैन। खालि चाहिँ हिजोकै बलको हिजोको जस्तो केन्द्रीकृत जस्तो छ त्यस्तै शासन चलाउन खोजिरहेको छ। त्यसले गर्दाखेरि यो चाहिँ कानुनी प्रक्रिया भन्ने गएको छैन, संविधान सम्बन्ध भन्ने गएको छैन, विकास निर्माण फड्काउने मारेको छैन, विधेयकहरू ल्याएको छ। विधेयकहरू चाहिँ के भन्दाखेरि विधेयक पनि ल्याउँदाखेरि सरकारले धेरै छलफल गरेर ल्याउनु पर्ने हुन्छ। एउटा चाहिँ के भन्छ त्यहाँ पनि विधान समिति हुन्छ, त्यहाँ मन्त्रीहरूको बिचमा पनि विधान समिति हुन्छ। विधान समितिले छलफल नगरिकन मन्त्रीले चाहिँ मलाई चाहिँ सनकको भरमा मैले यस्तो गर्नुपर्छ, मैले यो गर्नुपर्छ, मलाई विरोध गर्यो भने यसलाई ठिक गर्नुपर्छ भन्ने मनसायले ल्यायो भने के हुन्छ? यो दुरुसाय हुन्छ, दुर्गतिमा जान्छ। त्यसले गर्दा दुर्गति रूपमा गइरहेको छ। यो चाहिँ जति पनि चाहिँ के अरे आलोचित भएको छ त्यो चाहिँ दुर्गति रूपमा चाहिँ विधेयकहरू ल्याएको छ। यस्तो विधेयक ल्याएर कसरी बन्न सक्छ देश, कसरी कानुन कसरी कार्यान्वयन गर्न सक्छ?
तपाईलाई सञ्चार समितिको संयोजक तोकिएको छ।
हजुर हजुर,
अहिले निकै विवादको घेरामा छ सञ्चार मन्त्रालय, कसरी हेर्नुहुन्छ काम कारबाहीलाई? विभिन्न प्रेस विधेयकका कुराहरू, विभिन्न कुराहरू टीका टिप्पणी यत्रो उठिराख्दाखेरि अब तपाईँलाई सञ्चार समितिको संयोजक तोकिराख्दाखेरि कसरी निगरानी गर्नुहुन्छ?
हेर्नुहोस्, अब मैले निगरानी गरेको भनेको विधेयक आएको छ, विधेयकको मूलभूत कुरा विधेयकमा लेखेका मैले सबै शब्दहरू शब्द चयनहरू गरेको छ। उनीहरूले तोके बमोजिम हुनेछ भनेर लेखेको छ। भने मतलब भोलि यस्तो कानुनहरू चाहिँ हुन्छ, तोके बमोजिम भनेपछि सरकारले नियमावली ल्याउँछ, नियमावली त यसमा आउँदैन, हाम्रो उसको के अरे समितिमा आउँदैन र सदन पनि आउँदैन। सरकारले चाहेको बेलामा नियमावली बनाउन सक्छ, तर कानुनसँग नबाजिने गरी, ऐनसँग नबाजिने गरी ल्याउनु पर्ने हो। तर त्यस्तो तोके बमोजिम भन्ने शब्दहरू सबै हटाउनुपर्छ भनेर मैले त्यसमा कुरा गरिरहेको छ। त्यो नहटाएसम्म त्यो फर्दर अगाडि हुँदैन। यदि तपाईँले गर्छ भने म चाहिँ आफ्नो चाहिँ नोट अफ डिसेन्ट लेख्छु अथवा मेरो चाहिँ ऊ लेख्छु होइन, असहमतिको कुराहरू लेख्छु। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ आफ्नै दम्मबाट लान्छ भने समिति पनि त्यही छलफल भइरहेछ। त्यही भएर समिति धेरै गहन रूपमा छलफल भइरहेछ। उपसमिति बनाएको छ, उपसमितिमा म सदस्य छु। उपसमितिमा त्यो कुराहरू धारा चाहिँ के अरे सबै चाहिँ के अरे विधेयकका धाराहरू सबै हेरिरहेछ, परिच्छेदहरू हेरिरहेछ। त्यसले गर्दाखेरि अहिलेको चाहिँ उस के भन्छ कुण्ठित बनाउने के अरे अहिलेको सञ्चार मन्त्रीको तपाईँ हेर्नु हो भने तपाईँहरू अब के भन्ने, अब मैले कसरी प्रस्तुत गर्ने त्यो त भन्न मिल्छ कि मिल्दैन थाहा छैन। तर उहाँको चाहिँ जुन चाहिँ शब्द छ, जुन चाहिँ बोलाइ छ, त्यो बोलाइ हावभाव छ, त्यो हावभाव देख्ने बित्तिकै मान्छेलाई चाहिँ कस्तो किसिमको हुन्छ त्यो परिकल्पना गर्न सक्दैन। त्यस्तो किसिमको सञ्चार मन्त्रीले पनि आफ्नो चाहिँ कुरा राख्नुपर्छ, कसले वास्तविकतालाई के हो र अध्ययन गरेर भोलि सधैँ मन्त्री हुने होइन नि, सधैँ चाहिँ के अरे मैले चाहिँ गर्ने भन्ने होइन, भोलि पब्लिक पनि आउनुपर्ने अवस्था हुन्छ। त्यसले पब्लिकमा सबै अगाडि पछाडिका कुराहरूलाई अध्ययन नगरिकन म चाहिँ अब चाहिँ मन्त्री भएको छ, मैले जे पनि गर्न मिल्छ भन्ने मानसिकता भयो भने के हुन्छ? मैले भने न मैले गर्न सक्छु सबैले भने मैले त निम्सरहरूले सबैले ठिक गर्न सक्छु भन्ने मानसिकता ग्रसित भयो भने त्यो चाहिँ भोलि के हुन्छ, क्रिमिनलको चाहिँ उसमा जान सक्छ। त्यसले गर्दाखेरि यस्तो किसिमको के अरे दुर्सायपूर्ण र ढङ्गबाट र कसैले विरोध गर्ने बित्तिकै ठिक गरिहाल्नुपर्छ। र जुन चाहिँ अहिलेको चाहिँ मिडिया विधेयकमा के छ भन्दाखेरि अब कस्तो चाहिँ के अरे छ भन्दाखेरि तपाईँ हेर्ने हो भने आफूलाई राम्रो भन्ने विधेयकहरूलाई के उसलाई चाहिँ मिडियालाई चाहिँ राम्रोसँग राख्ने, अरू विरोध गर्ने बित्तिकै विरोध भन्ने बित्तिकै त्यसलाई चाहिँ ठिक गरिहाल्ने। मिडिया भन्ने कुरा के भन्दाखेरि वास्तविक कुरालाई बाहिर लाने हो। बाहिर लाँदा सरकारले गरेको कामहरू नराम्रो काम गरेर चाहिँ बाहिर लानु पऱ्यो नि, बाहिर लाने नदिने चाहिँ कुण्ठित गर्ने। प्रेसलाई स्वतन्त्रता होइन, यसलाई चाहिँ थुनिहाल्नुपर्छ, यसलाई ठिक गरिहाल्नुपर्छ भन्यो भने हिजो सामाजिक सञ्जालहरू पनि नियन्त्रण गर्नु, सामाजिक सञ्जाल कसरी नियन्त्रण हुनसक्छ? मैले भनेको सेटेलाइटै बन्द गर्नुहोस् न, माथि तपाईँहरूको सक्छ भने सेटेलाइट बन्द गर्नुहोस् होइन, त्यो तपाईँले सक्नुहुन्छ। तर चाहिँ यस्तो विधेयक ल्याएर यस्तो गरेर गर्नु चाहिँ राम्रो उचित हुँदैन। तर चाहिँ हतियार बनाउनेले हतियारले नकाट्नु पऱ्यो नि, भोलि अर्को हातमा पऱ्यो भने त्यो तपाईँ के गर्नुहुन्छ? तपाईँ के अरे म हतियार बनाएको छु मलाई त काट्दैन भन्ने होइन। हतियार जसको हातमा हुन्छ, हतियार बनाइसकेपछि जसको हातमा बन्चरो बनाएपछि बन्चरोले के काट्नुपर्छ भन्ने कुरो थाहा पाउनु पऱ्यो। मैले भनेको बन्चरो भनेको
हजुर, हजुर, समय अभावका कारणले यसलाई निरन्तरता दिन सकिनँ मैले। जस्तो अन्तमा अब सरकारको राम्रो कामको समर्थन र मुलुकको हित विपरीतका कामको विरोध गर्ने जुन बताउँदै आउनु भएको छ तपाईँले काम कारवाहीको कुरा गर्दै गर्दाखेरि अब जिम्मेवारीमा कतिको स्वच्छ रूपमा, कतिको खरो रूपमा उत्रिन सकिन्छ जस्तो लाग्छ अन्तमा छोटकरीमा?
हजुर हजुर हामी हेर्छौँ। अब यो चाहिँ सरकारले गरेको क्रियाकलापहरू त सबै भताभुङ्ग छ, सबै चाहिँ डिक्टेटरसिप लागू गर्न खोजिरहेको छ, त्यसलाई नियन्त्रण गर्नुपर्छ। हामीले चाहिँ त्यसलाई चाहिँ हामी गर्न दिँदैनौँ र चाहिँ यो जो विधेयकहरू ल्याएको छ सकेसम्म हामी विधेयकलाई पनि हामी फिर्ता पठाउँछौँ र विधेयकलाई कानुन सम्मत रूपमा ल्याएको र संविधानलाई टसल नभने खालको भयो भने बर्खिलापभन्दा बाहिर गएको छ भने हामी विधेयकलाई पनि सहयोग गर्छौँ। तर यस्तो विधेयक ल्याएर चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ हामी सहयोग गर्दैनौँ भनेर हामी बुझ्छौँ।
हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि, यो चाहिँ एबी न्युज 24लाई पनि धन्यवाद।
धन्यवाद, धन्यवाद। दर्शकवृन्द, सरकारको काम कारवाहीलाई निगरानी गर्न प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसले छाँया सरकार बनाएको छ। 21 मन्त्रालयमा 58 सांसदलाई जिम्मेवारी तोकेको छ। मन्त्रालयको कामको शैली, प्रभावकारिता, सेवा जस्ता विषयहरूमा प्रतिपक्षले सूक्ष्म अध्ययन गर्ने प्रणालीका रूपमा चाहिँ छाँया सरकारको नाममा समितिहरू गठन गर्ने चलन छ। सरकारको काम गर्ने शैलीको विरोध भइरहँदा काँग्रेसले गठन गरेको छाँया सरकार कतिको प्रभावकारी बन्ला, यसै गरेर सरकारको काम कारवाहीप्रति कतिको सूक्ष्म तरिकाले निगरानी गर्न सक्छ, के हुन्छ अब, यी लगायतका विषयमा हामी कुराकानी गरिरहेका थियौँ र कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो नेपाली काँग्रेसका सांसद बहादुर सिंह लामा। कार्यक्रम 6 प्रश्नको समय सकिएको छ, अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।